दर्शक महानुभाव, 13 वर्षका उमेरका एउटा यस्ता युवा हुनुहुन्छ जसले चाहिँ काम पाएको छ।
पढेर ठुलो मान्छे हुने विचार छ।
घरमा को को छन् त?
आमा, भाइ।
अनि बाबा, बुवा?
बुवा त बित्नुभयो।
दर्शक महानुभाव, 13 वर्षका उमेरका एउटा यस्ता युवा हुनुहुन्छ जसले चाहिँ काम पाएको छ भन्न नमिल्ला। उहाँ चाहिँ पढ्छु भनेर धेरै जग्गा जग्गामा ट्राई गरेको थियो र आफ्ना स्थितिको कारणले गर्दा उहाँले पढ्न सक्ने स्थिति थिएन। तर आज सम्माननीय मुख्यमन्त्री प्रेमसिंह गोले तामाङज्यूले सिक्किमको सबैभन्दा राम्रो स्कुलमा उसले पढ्नु मात्र नभएर त्यो स्कुलमा उहाँ हस्टेल पनि पाएको छ। हामी उही भाइसँग केही चर्चा परिचर्चा गर्नेछौँ। भाइ, तपाईँको शुभ नाम?
सर, भवेश राई।
कहाँको हुनुहुन्छ?
लोवर अम्चु।
लोवर अम्चुको है।
हजुर।
कुन स्कुलमा पढ्ने तपाईँले विशेष मौका पायो?
सर, डन बस्को मालबसे।
त्योभन्दा पहिला के गर्दै हुनुहुन्थ्यो?
त्योभन्दा पहिला सेन्ट मेरी स्कुल पढ्दै थिएँ। अहिले क्लास 8मा फाइनेन्सियल प्रब्लमहरूले गर्दा रेफर भएर नाम्ची सिनियर सेकेन्डरी स्कुलमा पढ्दै थिएँ।
कुन सब्जेक्ट सबैभन्दा खुबै मनपर्ने सब्जेक्ट कुन हो तिम्रो?
Sir, maths.
अब के गर्ने विचार छ आउने दिनमा?
पढेर ठुलो मान्छे हुने विचार छ।
घरमा को को छन् त?
आमा, भाइ।
अनि बाबा, बुवा?
बुवा त बित्नुभयो। कार एक्सिडेन्टमा।
बुवा बित्नुभयो। ए, कार एक्सिडेन्टमा। कहिलेको कुरा हो यो?
2019को।
19को कुरा हो। त्यहाँदेखि यता कसले पढाउँदै थियो तिमीलाई?
यता मामाले पढाउनुहुन्थ्यो। मामाको पनि फ्यामिली प्रब्लमले गर्दा अहिले सक्नुहुँदैछ।
अनि आज कतिको खुसी छौ तिमी?
आज धेरै नै खुसी छु। अनरेबल चिफ मिनिस्टर प्रेमसिंह तामाङले आज मलाई यस्तो राम्रो स्कुलमा पढ्नु मौका दिनुभएको छ।
धेरै खुसी हुनुहुन्छ?
धेरै खुसी।
अनि आफ्नो मम्मीलाई के भन्न चाहनुहुन्छ यो भिडियोको मार्फत? आफ्नो आमालाई जसले हेरिराखेको छन् भने। धन्यवाद, thank you.
धन्यवाद, thank you.
अनि विशेष आफ्नो यस गरी आफ्नो बाबालाई सम्झिनुहुन्छ?
हजुर।
कति धेरै सम्झिनुहुन्छ?
धेरै सम्झिन्छु।
दर्शक महानुभाव, यो अति धेरै उहाँ कार एक्सिडेन्ट हुँदा उहाँको बुवा बितेर गइसकेको छन् र आमाको स्थिति अनि घरको स्थितिले गर्दा उहाँले पढ्न सकेको थिएन भनेर उहाँले जानकारी दिनुभयो। दर्शक महानुभाव, यसै सिक्किम राज्यका सम्माननीय मुख्यमन्त्री यस्तो हुनुहुन्छ, कसैको बाबा नभएको ले जसले चाहिँ आफ्नो छोराछोरी पढाउन सक्छ, उहाँ बाबा समान पनि हुनुहुन्छ। अनि दर्शक महानुभाव, यस्ता सम्माननीय मुख्यमन्त्रीले हामी सबै मिलेर बचाएर राखौँ भन्ने एउटा ठुलो सपना रहेको छ। अनि धेरै धेरै शुभकामना।